नमस्ते दर्शकवृन्द, यस कोचे नेपाल युट्युब च्यानल अन्तर्गत यस यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको लागि तयार पारेको यस हेल्पलेस ह्यान्ड प्रोग्राममा यहाँहरूलाई म कोनिका लामा फेरि पनि स्वागत गर्दछु। नमस्ते। आज हामी हाम्रै समाजमा छुट्टै पहिचान बनाएको ट्रान्सजेन्डर फिमेल निहारिका मानन्धरजीलाई मैले आज यस युट्युब च्यानलमा उहाँको दिनचर्या र उहाँको लाइफको बारेमा बुझ्नको लागि मैले ल्याएको छु। हजुर दर्शकवृन्द, हाम्रो ट्रान्सजेन्डर साथी निहारिका मानन्धरजीको मुखबाट नै उहाँको परिचय सुनौँ। स्वागत छ निहारिकाजी यहाँलाई।
हजुर नमस्ते, मेरो नाम चाहिँ निहारिका मानन्धर, मेरो घर चाहिँ धरान हो। हालसालै म नयाँ बजार काठमाडौँमा बस्छु।
हजुर निहारिकाजी, हजुरको डेली लाइफ चाहिँ अहिले कसरी बितिरहेको छ होला?
डेली लाइफको कुरा भन्नुपर्दाखेरि चाहिँ म युनाइटेड मल्टी आर्ट्सबाट डान्स ट्रेनिङ क्लास लिँदैछु। सो मेरो फ्युचर प्लानिङ चाहिँ म मोडलिङ गर्छु भन्ने मेरो सोच छ। अनि लाइक अब मेरो अङ्कलको सानो पसल छ, म त्यही पसलमा बस्छु, बुकहरू पढ्छु, यसरी नै बितिरहेको छ।
हजुर, हजुरले मोडलिङ गर्छु त भन्नुभयो होइन। म पनि एउटा ट्रान्सजेन्डर होइन, मैले चाहिँ अब एउटा साधारण एउटा रोजगार पाउनलाई पनि धेरै नै गाह्रो देख्छु। हजुर त अब एउटा ट्रान्सजेन्डर भएर मोडलिङ जस्तो क्षेत्रमा चाहिँ अब म केही गर्छु, केही भिड्छु भन्नुभएको छ होइन। हुन त अब नेपालमा महिलाहरू पनि कति छन् मोडलिङ क्षेत्रमा होइन, अब एकदमै लागेका।
हजुर।
अब यस्तो यस्तो कन्डिसन्समा चाहिँ होइन, तपाईँ एउटा ट्रान्सजेन्डर भएर चाहिँ मोडलिङ क्षेत्रमा चाहिँ कसरी स्ट्रगल गर्नुहुन्छ?
लाइक मेरो चाहिँ फ्यामिली सपोर्ट हुनुहुन्छ, सबैलाई थाहा हुनुहुन्छ कि म ट्रान्सजेन्डर हो भनेर। अनि उहाँहरूले सोध्नुहुन्छ कि तिम्रो इच्छा चाहना केमा छ, अनि सो मलाई चाहिँ मोडलिङमा छ भनेको मैले। अनि त्यही अनुरूप उहाँहरूले के गर्छौ त भनेर सोध्नुहुन्छ। अनि मैले भनेको डान्स सिक्छु, एक्टिङ क्लास लिन्छु, अनि यसरी नै म अगाडि बढ्छु र ट्रान्सजेन्डर मेरो साथीहरूलाई पनि उहाँहरूको अगाडि म केही नाम कमाउन चाहन्छु। त्यस्तै।
हजुर भन्नुभयो होइन। अब हुन त हाम्रो मिस पिङ्क पेजेन्टहरू पनि हाम्रो ब्लू डायमन्ड सोसाइटीले सञ्चालन गरेको छ होइन, हाम्रै कम्युनिटीकोले। साथै हाम्रो एउटा ट्रान्सजेन्डर अञ्जली लामाजी होइन, उहाँ सुपर मोडल पनि बन्नुभएको छ।
हजुर, या, हजुर।
भनेपछि त्यही पनि होइन, त्यही पनि अब बेसिकल्ली नेपालको अरू मोडल फिल्डहरूमा त लगभग होइन ट्रान्सजेन्डरलाई त खासै लिन खोज्दैन नि। महिला र पुरुषको लागि मात्र ट्रान्सजेन्डर, महिला र पुरुष मोडलहरूलाई चाहिँ धेरै जसोले लिने गर्छ। उनीहरूको लागि थुप्रै प्रोग्राम छ, जस्तो Miss Nepal program, Mister Nepal प्रोग्रामहरू थुप्रै आयोजना गर्छन् होइन, ऱ्याप सोहरू पनि हुन्छ। एज अ ट्रान्सजेन्डरहरूलाई त्यतिमै इन्भल्भ भएको देखिँदैन होइन। तर तपाईँले चाहिँ के चाहिँ सोचेर चाहिँ होइन, तपाईँले चाहिँ कस्तो कन्फिडेन्ट भएर चाहिँ तपाईँ उनीहरूसँग पनि भिड्छु या उनीहरूलाई पनि केही गर्छु भनेर चाहिँ कसरी चाहिँ तपाईँको कन्सेप्टमा आयो त?
सुरुमा भन्नुपर्दाखेरि मेरो यो सोच आफै कसरी चेन्ज भयो भन्दाखेरि पहिला त म ट्रान्सजेन्डर नै हो भन्छु सबै दर्शक मानहरूलाई। अनि दोस्रो कुरा चाहिँ मेरो फ्यामिली सपोर्ट हुनुहुन्छ। अनि मोडलिङ फिल्डमै केही गरौँ भन्ने मेरो सोच, म सानैदेखि डान्स गर्ने, एक्टिङ गर्ने गर्थेँ कि कसैको क्यारिकेचर गर्ने, त्यस्तो खालको मेरो ह्याबिट थियो सानैदेखि। त्यो चेन्ज गरौँ होइन, ल दर्शकहरूले मलाई मन पराउनुहुन्छ। अनि अर्को कुरा भन्नुपर्दाखेरि म डान्सिङ सिकिरहेको छु अहिले, उहाँहरूलाई पनि थाहा छ कि म ट्रान्सजेन्डर हुँ भनेर। अनि सपोर्ट गर्नुहुन्छ मेरो साथीहरूले पनि, तिमी केही गर्छौ होइन, लाइक तिमीलाई अरूभन्दा एलसेम डिफ्रेन्ट देख्छ मान्छेहरूले भनेर भन्नुहुन्छ। अनि सो त्यसै थिङ्किङ भएको कारणले गर्दाखेरि लाइक मेरो पोजिटिभ थिङ्किङले मलाई तिमी यही लाइनमा यही पेसामा लाग न त भनेर चाहिँ म मोडलिङ क्षेत्रमा लागेको हो। अब स्टार्टिङ गरिरहेको छु, अब हेरौँ सक्सेसफुल अवश्य हुन्छु होला।
अहिलेसम्म कुनै ऱ्यापहरूमा मोडल सो गर्नुभएको छ तपाईँले?
लाइक फोटोसुट र एडभर्टाइज एजेन्सीहरूले त बोलाइराख्नु भएको छ। अनि सो भर्खर स्टार्टिङ मात्र गरिरहेको छु, त्यसको लागि अहिले म नजाने। सुरु प्यासन फर फ्यासन भने जस्तै अब बिस्तारै स्टार्टिङ गर्दै गर्दै जान्छु। ल लाइक म बी कन्फिडेन्स हुन्छु, अनि सो मान्छेहरूले मलाई चिन्छ, मेरो फ्यामिलीले ल अब गर न त भनेर जुन अब मलाई सल्लाह दिनुहुन्छ होइन, अनि सो त्यहाँदेखि चाहिँ म गर्छु।
हजुर, मोडलिङ भन्नुभयो होइन, तपाईँले फ्यामिली पनि एक्सेप्ट भन्नुभयो।
हजुर, हजुर, एकदमै।
एज अ फ्यामिलीलाई चाहिँ होइन, के सानैदेखि तपाईँलाई चाहिँ फ्यामिलीले सानैदेखि नै ट्रान्सजेन्डर भनेर थाहा थियो या तपाईँले चाहिँ पछाडि गएर चाहिँ म ट्रान्सजेन्डर हुँ भनेर चाहिँ फ्यामिलीलाई कन्भिन्स गराउनु भएको थियो?
वास्तविकमा भन्नुपर्दाखेरि फ्यामिलीलाई थाहा नै थिएन यो कुरा। कसरी भएको भन्दाखेरि मेरो लाइफमा मेरो शरीरमा चेन्ज भयो कि यो कुराहरू चाहिँ, लाइक म मेलमा मार्फत अट्र्याक्सन हुने, सो म आफै पनि मेल भएको कारणले गर्दाखेरि म ट्रान हो भन्ने मलाई थाहा थियो, तर फ्यामिलीलाई थाहा थिएन। अनि बाई the way म यसरी मेरो ट्रान्सजेन्डर साथीहरूसँग म इन्भल्भ भएँ होइन, अनि उहाँहरूलाई देखेँ म पनि यस्तै हो भने। अनि त्यसपछि अब यो कुरा कसरी लुकाउनु होइन, समाजहरूसँग परिवारसँग कसरी लुकाउनु, डेभलप गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मेरो थिङ्किङमा आयो। अनि सो त्यो कारणले गर्दाखेरि चाहिँ मैले मेरो मम्मीलाई भनेँ, अनि मम्मीलाई भनिसकेपछि मम्मीले ए यस्तो यस्तो पो हुँदो रहेछ भनेर म अरूलाई देख्दिनँ त भनेर भन्नुभयो। उहाँहरूलाई थाहा नै थिएन कि यो कुरा। अनि मैले मम्मीहरूलाई भनेँ, मम्मी मेरो शरीरमा यस्तो कुराहरू चेन्ज देख्न थाल्यो, म मेलप्रति अट्र्याक्सन हुन्छु होइन, अनि त्यो कारणले गर्दाखेरि अब के गर्ने त भनेर उहाँहरूले सल्लाह सुझाव दिनुभयो। अनि त्यसको कारणले गर्दाखेरि चाहिँ म चाहिँ ट्रान हो, मलाई ट्रानकै मलाई अब एउटा पोजिसन दिनुपर्छ भनेर भनेँ मैले। अनि त्यो कारणले गर्दाखेरि हुन्छ भनेर भन्नुभयो। त्यसो मेरो फ्यामिलीहरू भन्दाखेरि एकदम एजुकेट फ्यामिली हो मेरो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरू एकदम सपोर्टिङ हुनुहुन्छ। अनि सानैदेखि त्यसरी हुर्काउनु भयो, बढाउनु भयो मलाई। अनि जुनसुकै पेसामा लागे पनि, जुनसुकै अब वर्कहरू गरेँ भने पनि मलाई सपोर्ट गर्नुहुन्थ्यो कि लाइक म्याक्सिमम् त्यो भएको कारणले गर्दाखेरि पनि मलाई मेरो फ्यामिलीले सपोर्ट गर्नुभयो होला, त्यस्तो लाग्छ।
है। हजुर हजुर, फ्यामिलीले सपोर्ट होइन, कति तपाईँलाई थाहा छ नि हाम्रो कति साथीहरूलाई फ्यामिलीहरूले सपोर्ट गर्दैन, सोसाइटीले सपोर्ट गर्दैन, त्यस्तो सुन्दा चाहिँ हजुरलाई कस्तो लाग्छ?
हजुर हजुर। त्यो सुन्दा चाहिँ एकदमै दुःख लाग्छ मलाई है। सबैको फ्यामिली म जस्तै हुन्छ भन्ने पनि छैन होइन। म चाहिँ बुझिदियोस् भन्छु कि उहाँहरूलाई, किनभने महिला पुरुष भएर मात्र यो हुन्छ नि एउटा समाज चेन्ज हुँदैन, यसमा ट्रान्सजेन्डर पनि हुनुहुन्छ होइन। अब वर्क भन्ने कुरा चाहिँ कस्तो छ, हरेक सेक्टरमा मान्छेहरू हरेक तरिकाको कामहरू गरिरहेको हुन्छ होइन। लाइक ट्रान्सजेन्डर पनि एउटा त्यस्तो खालको एउटा पोजिटिभ थिङ्किङ लिएर हिँड्छ कि उहाँहरूको पनि सोच हुन्छ, इच्छा चाहनाहरू हुन्छ होइन। इच्छा चाहनाहरू हुँदा हुँदै पनि पछाडि भइरहेको हुन्छ। अनि त्यस्तो कारणले गर्दाखेरि चाहिँ त्यस्तो नहोस् भन्न चाहन्छु। आफ्नो फ्यामिलीलाई भन्नुहोस्, उहाँहरूलाई भन्नुहोस् कि कोही पनि जन्मजात हुँदैमा ट्रान भएर जन्मिँदैन है। उहाँहरूको सेक्सुअल हार्मोन चेन्ज भएको कारणले गर्दाखेरि मात्र ट्रान भएको हो। त्यो सोच त्यसरी चेन्ज गर्नुपर्छ भन्ने लाग्छ। जसरी नै मलाई मेरो फ्यामिलीले सपोर्ट गर्नुहुन्छ, उहाँहरूको फ्यामिलीले पनि सपोर्ट गरिदिनु भन्न चाहन्छु म चाहिँ होइन। प्लिज वञ्चित कसैलाई नगराइदिनु, उहाँहरू पनि यो राष्ट्रको गहनाहरू हो होइन। उहाँहरूलाई एउटा राम्रो शिक्षा दीक्षा दिनुहोस् होइन। लाइक त्यही education is the light of life, त्यही भन्न चाहन्छु।
हजुर हजुर, अघि तपाईँले भन्नुहुँदै थियो होइन, कस्तो भन्दा अब उमेरसँगै बढ्दै गएपछि चाहिँ अब मेलहरू केटाहरूसँग चाहिँ तपाईँ आकर्षित हुनुभयो, तपाईँको कोही बोयफ्रेन्ड छ होला?
हजुर। बोयफ्रेन्ड त छ, तर भन्नै मिल्दैन।
भन्नाले कस्तो भन्न मिल्दैन भन्नाले?
लाइक मलाई लाइक म मेलमा अट्र्याक्सन छु, तर अर्को कुरा चाहिँ के छ भने बोयफ्रेन्ड सबैको हुन्छ होइन। मलाई मेलमाथि अट्र्याक्सन छ, त्यस कारण त मैले पनि बोयफ्रेन्ड बनाएँ होइन। अनि यस्तो मेरो बोयफ्रेन्ड छ, तर म यस्तो मिडियाको अगाडि भन्नै सक्दिनँ। के भन्छु भन्ने उहाँले मलाई सपोर्ट गर्नुहुन्छ होइन, ट्रस्ट मी होइन। उहाँको एकदम पोजिटिभ थिङ्किङ छ। खासमा चाहिँ भन्नुपर्दाखेरि म मान्छेहरूको आउटलुकिङ्स होइन, इनर लुकिङ्स गर्छु होइन। म आफै पनि एजुकेट छु र मलाई एजुकेट मान्छेहरू नै मनपर्छ होइन। अनि सो मेरो बोयफ्रेन्ड चाहिँ कस्तो खालको हुनुहुन्छ भने, अहिले तिमी जस्तै अब यो तिमी मोडलिङ गरिरहेको छौ, तिमी यो सेक्टरमा चेन्ज हुँदैछौ होइन, तिम्रो नाम कमाऊ, नाम कमाउँदैमा अनि तिमीलाई सबै मान्छेहरूले चिन्छ, अनि बिस्तारै मलाई पनि यो फिल्डमा ल्याऊ, चिनाऊ भनेर भन्नु भएको छ। समथिङ उहाँ आउनुभयो भने चाहिँ यसरी नै इन्टरभ्यूको लागि म उहाँलाई लिएर आउँछु।
कुनै दिन आउनुहुन्छ हाम्रो युट्युब च्यानलमा तपाईँको बोयफ्रेन्डसँगै?
अभियसली म उहाँलाई जसरी भए पनि यहाँ यस्तो मिडियाको अगाडि ल्याउँछु। जसरी नै म अब मोडलिङ क्षेत्रबाट स्टार्टिङ गर्दैछु, अब ट्रान्सजेन्डर मोडल भनेर चिनाउन चाहन्छु। त्यसै गरी नै मेरो एउटा मलाई सपोर्ट गर्ने मेरो बोयफ्रेन्ड एउटा हुनुहुन्छ, उहाँ विदेशमा हुनुहुन्छ, नाम चाहिँ लिन मिल्दैन अहिले। अनि सो उहाँ आउनुभयो भने चाहिँ यसरी नै म तपाईँहरूको लागि उहाँलाई यहाँ ल्याइदिन्छु।
ठिकै छ, नामै नलिए पनि होइन।
हजुर।
अनि कसरी चाहिँ तपाईँहरू बिचमा चाहिँ प्रेम सम्बन्ध बढ्यो, हाम्रो दर्शकवृन्दलाई केही चाहिँ भनिदिन सक्नुहुन्छ? किनकि धेरैले के सोच्छन्, महिला र पुरुषको मात्र प्रेम हुन्छ, महिला पुरुषसँग होइन। अब हाम्रो प्रेमको ग्रन्थमा पनि अब रोमियो जुलिएट भयो, राधा कृष्ण भयो, सबै महिला र पुरुषकै प्रेमको चाहिँ यहाँ वर्णन छ।
या
अब बिचमा ट्रान्सजेन्डर र पुरुषको प्रेम त कतै पनि बयान गरिएका छैन होइन।
ए हजुर हजुर।
त्यही पनि अब तपाईँहरू चाहिँ कसरी प्रेम कहाँ भेट्नुभयो, कसरी चाहिँ एउटा प्रेम एउटा सम्बन्धमा चाहिँ पुग्नुभयो?
बाई the way, यो कुरा भन्नुपर्दा चाहिँ हामीहरू दुईजनाको भेट भनेको अस्ति भर्खरै ट्रान्सजेन्डरको एउटा प्रोग्राम भइरहेको थियो, मिस्टर गे ह्यान्डसम भन्ने। अनि लाइक त्यहाँ म गइरहेको थिएँ, उहाँ पनि त्यही मिस्टर गे अडिसनको लागि पार्टिसिपेन्ट हुनुभएको थियो। नर्मली त हाम्रो इन्ट्रोडक्सन मात्र भइरहेको थियो। अनि पछि बिस्तारै हामी दुईजना फेसबुकमा च्याट भयो होइन। अनि त्यसरी कुरा गर्दै जाँदाखेरि उहाँले मेरो अब हुन्छ नि मेरो पोजिटिभ थिङ्किङको कारणले मेरो फ्यामिली सपोर्ट हुनुहुन्छ भन्ने कुराहरू थाहा भयो होइन। अनि त्यसरी नै उहाँले म तिमीलाई मन पराउँछु भन्ने कुराहरू भयो। अनि त म एउटा ट्रान हो, तपाईँ मेल हुनुहुन्छ, कसरी मलाई मन पराउनुहुन्छ भन्ने मैले क्वेसन उहाँलाई गरेँ होइन। उहाँले के भन्नुभयो भने जस्तै एउटा व्यक्ति व्यक्ति मिलेर समाज बन्छ नि होइन। समाजमा त एउटा समाज भनेको एउटा देशको एउटा ऐना हो होइन। सायद त्यो हेर्ने दृष्टिकोण बेग्लै होला, तर लाइक म तिमीलाई पोजिटिभ थिङ्किङले सोच्दाखेरि तिमी ट्रानै भए पनि म तिमीलाई एक्सेप्ट गर्छु, तिमी राम्रो छौ, तिम्रो पोजिटिभ थिङ्किङ छ। अनि दोस्रो कुरा भन्नुपर्दाखेरि पनि तिमी अरूभन्दा एल्सम डिफ्रेन्ट होइन। अनि सो त्यस्तो त्यो भएको मेरो बानी व्यवहार, मेरो ह्याबिट, अनि यसरी मेरो स्माइलिङ फेसको कारणले गर्दा म अट्र्याक्सन भएर मलाई मन पराउनु भएको होला समथिङ।
हजुर, thank you. अनि सुन्नुहोस् न होइन, अघिको अब एउटा कुरा गरौँ होइन, तपाईँ अब मोडलिङ क्षेत्रमा चाहिँ जान्छु भन्नुभयो, तर हाम्रो समाजले चाहिँ हेर्ने दृष्टिकोण कस्तो छ भन्दाखेरि होइन, धेरैले चाहिँ अब एज अ ट्रान्सजेन्डर होइन, अब ट्रान्सजेन्डरलाई अब तेस्रो लिङ्गी भनिदिने होइन, त्यहाँदेखि अब यिनीहरू चाहिँ अब यौन धन्दै गर्छ, यौन धन्दै गरेर चाहिँ जीविकोपार्जन गर्छ। हजुर त अब मोडलिङ क्षेत्रमा एउटा इस्टाब्लिस हुन खोज्दैछ, अब कतिजना ट्रान्सजेन्डरहरूले पनि म यौन धन्दै नै गर्छु भन्ने जस्ता पनि भन्छन् होइन। अब तपाईँलाई चाहिँ यो विषयमा चाहिँ होइन, अब के हामी जस्तो ट्रान्सजेन्डरहरूले चाहिँ के यौन धन्दै गरेर आफ्नो जीविकोपार्जन गर्नुपर्ने हो र, या के कारणले चाहिँ उनीहरूले चाहिँ त्यस्तो यौन धन्दा जस्तो व्यवसाय अँगालेर चाहिँ आफ्नो जीविकोपार्जन गर्छन् होला, के जस्तो लाग्छ यो विषयमा हजुरलाई चाहिँ?
खासमा भन्नुपर्दा उहाँहरूको एउटा भन्छ सेन्स नेगेटिभ थिङ्किङ हो त्यो चाहिँ होइन। पोजिटिभ थिङ्किङले सोच्नु, त्यो यौन धन्दा कार्यले गर्दाखेरि हामीलाई क्षणिक भर मात्र पुग्ने हो होइन। सायद तपाईँहरू कुनै पनि एउटा काममा काम गर्नुहोस् होइन, एउटा पेसा अँगाल्नुहोस्, लाइक आफूले आफूमा भएको कुनै सिप छ भने त्यसलाई निखार्नुहोस्, केलाउनुहोस् होइन। समाजमा तपाईँहरू लुकीछुपी गरेर होइन कि एउटा आफूमा भएको एउटा कन्फिडेन्स होइन, आफूमा भएको एउटा शिक्षाको माध्यमले हुन्छ या आफू एउटा व्यवसायको माध्यमले हुन्छ, अगाडि बढ्नुहोस्, काम गर्नुहोस् भन्न म चाहन्छु होइन। यौन पेसाले कसैलाई पनि पुग्दैन। लाइक अब देह व्यापार, शरीर बेचेर पुग्ने भनेको त्यो क्षणिक भर मात्र हो होइन। अनि सो काम गर्नुहोस् कन्टिन्यू, रेगुलरिटी कुनै पनि काममा लागिरह्यो भने सक्सेस हुन्छ होइन। अभियसली जसरी अब अरू ट्रान्सजेन्डर पनि विश्वमा हुन्छ नि, अब म कोही सुपर मोडल भनेर बनेर चिनिरहेको छ, कोही एउटा मेकअप आर्टिस्ट, कोही एउटा बिजनेसम्यान भनेर चिनिन्छ। तपाईँहरू पनि त्यसरी नै कुनै पनि एउटा सेक्टरमा काम गर्नुहोस् होइन। ट्रान्सजेन्डर छ भन्दैमा कसैले तपाईँहरूलाई हेला गर्दैन कि तपाईँहरूमा जे सिप छ त्यही सिप अँगालेर अगाडि बढ्नुहोस्, अभियसली तपाईँहरू सक्सेस बन्नुहुन्छ या बिजनेसम्यान हुनुहुन्छ।
हजुर, अन्तमा चाहिँ हाम्रो दर्शकवृन्दहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म मेरो दर्शकहरूलाई के भन्न चाहन्छु भने by the way I'm transgender model, त्यही भन्न चाहन्छु म चाहिँ। अनि सो सबैजनालाई माया गरिदिनुहोस् होइन, ट्रान्सजेन्डरहरूलाई माया गरिदिनुहोस्, उहाँहरूलाई सपोर्ट गरिदिनुहोस्। जन्मजातै कोही पनि ट्रान्सजेन्डर भएर जन्मिँदैन, उहाँहरूमा भएको एउटा सेक्सन हार्मोनको चेन्ज भएको कारणले गर्दाखेरि नै ऊ ट्रान हुन पुग्छ होइन। त्यसैले माया गरिदिनुहोस्, उहाँहरूलाई एउटा शिक्षा दिनुहोस् होइन, वञ्चित नगराउनुहोस्। कुनै पनि फ्यामिलीमा ट्रान्सजेन्डर जन्मेको छ भने पनि तपाईँहरूले आफ्नो छोराछोरी सरह नै उहाँहरूलाई माया गरिदिनुहोस् होइन। अनि बाई the way म के भन्न चाहन्छु भने something is better than nothing. यो इम्पोसिबल कुराहरू त हुँदैन। मान्छेले कुनै पनि काम गर्नु छ भने गरेरै देखाउन पनि सक्छ ट्रान्सजेन्डरहरूले, ल सोसाइटीमा डेभलप गराउन सक्छ, उहाँहरूले केही काम गर्न सक्छ। त्यसैले उहाँहरूलाई हौसला दिनुहोस् होइन। यसरी दर्शकहरूको लागि म यही भन्न चाहन्छु, माया गरिदिनुहोस् ट्रान्सजेन्डरहरूलाई, यही सपोर्ट गरिदिनुहोस्।
हजुर दर्शकवृन्द, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको लागि तयार पारेको यस हेल्पलेस ह्यान्ड प्रोग्रामबाट म बिदा लिन्छु। हजुरहरू हाम्रो कोचे नेपाल युट्युब च्यानल हेरिरहनुहोस्, यसलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस्। हस्त नमस्ते।